फुर्साङ भाइको गाडीमा हिँड्दा मात्रै चित्त बुझ्छ हौ, के भएको भएको। भाइको दोकानमा यसो, ओ मेरो भाइ अरू यहाँ रहेछ यो भाइ, अरे हो के हो तिमी त गाडी छोडेर यार भाइ, कस्तो अचम्म यार मेरो भाइको भ्लगमा के छ होइन गुरु, ए गुरु ए भाडा मेरो ठुलो रहेछ।
गाडी छोडेर।
साउजीसँग झर्नु नि फुलहरू डेलिटरै ओ हो त मेरो भाइ, लु त राजा त्यहाँ ल्याऊ। गाह्रो छ ए गाह्रो छ। मौसम म्याजिक फोटो भन्ने छ। म स्पाइन एक्सको त फ्यान हो।
अब सरेर जुन नसा दबाएको हुन्छ सबैको आफ्नो आफ्नो ट्रिटमेन्ट। सल्लाह चाहिँ सरलाई चाहिँ अब मेन्टेन यो पोस्चर।
डाक्टर कुमुद कुमार लिम्बू, वरिष्ठ हाड जोड्ने तथा नशारोग विशेषज्ञ, सबै धेरैलाई थाहा नै छ। डाक्टर प्रेमबहादुर साई, वरिष्ठ हाड जोड्ने नसा तथा मेरुदण्ड रोग विशेषज्ञ हुनुहुन्छ उहाँ चाहिँ। ज्यादै खुसी लाग्यो डाक्टर साहबको बिहेभियर, डाक्टर साहबले एकदम दिनुहुने सुझाव सल्लाह, एकदम खुसी छु। Thank you doctor साहब, thank you spine X. O tempo गाह्रो भयो त यो पाराले कसरी टिक्ने त यो पाराले गाह्रो भयो त। साउजे एउटा निकालौँ न, निकालौँ।
गढीतिर माथि उसमा पुऱ्याउनु पर्ने अरे हौ।
जुम्ला हो, जुम्लाको के भन्ने ठाउँ? फुर्साङ गुरुको गाडीमा नगई भएन यार, आजको भ्लग देखाउनु छ, अस्तिको भ्लग आज मात्रै हाल्नु छ कि। फुर्साङ गुरुको गाडीमा नगई भएन यार, झापा आगो बाल्यो फुर्साङ गुरुले आगो। यो गाडीमा नगई त नहुने रहेछ। आम्मा हो, सिट पनि के हो यो त, ढाँड दुख्ने मान्छेलाई त अहिले चाहिँ ढाँड दुख्ने मान्छेलाई चक्कर गरेछ है मान्छेले। आम्मा हो, फुर्साङ गुरु चढेको हेर ल गाडीमा। दसैँ छ फुर्साङ गुरुको दसैँ। ल आम्मा हो, फुर्साङ भाइको गाडीमा हिँड्दा मात्रै चित्त बुझ्छ हौ, के भएको भएको होइन दिदी, के भएको भएको। अरू गाडीमा त नि बरु नजाउँ जस्तो लाग्छ। ओहो के छ साथी?
अर्कै पठाएछ यार, फेरि त्यो अस्ति जस्तो फर्काएर नल्याउनु दिनु ल।
पान पराग यार, पान पराग यार,
खराब हो, कोही बेला ल्याउनु न।
पान पराग जहिले दिनौ दिनौ, यो काइलाले त दिनौ, एउटा मुला आइसी पठाउनु पर्दा पनि उसलाई दिनौ पठाउँदो रहेछ, मुला आइसी एउटा दिनौ जहिले जहिले रेगुलर छोराछोरीलाई नि माथि घरमै गएर रिसिभ गरेर ल्याउँछ उसले, घरमै गएर रिसिभ गरेर ल्याउँछ छोराछोरीलाई दिनौ। अनि त्यही भएर एउटा नि मोबाइलको आइसी पनि नि, आइसी पनि पठाउँछ कहिले एउटा।
उता गाडी रोकेको जस्तो लाग्यो त अघि गीताले।
ल फुर्साङ भाइको गाडी त आज त भरिको नि, यसो हेर्दा हेर्दै भरियो यार। फुर्साङको गाडी हेर्दा हेर्दा, अरे सर नमस्कार। फुर्साङ भाइको गाडी त आज हेर्दा हेर्दा भरियो यार। दिदी के अब भोलितिर मात्रै फर्किने गरी हो कि क्या हो? तपाईँ गएपछि त एक दिन घरमा बसेर मात्रै आइ हुन्छ, जाडोमा अलिक तातो तापेर आउनु।
के लिनुभएको?
म त अलिअलि सामान त्यस्तै फोटोको सामानहरू। ए गुरुले दुईजना मान्छे भन्दै त भराइहाल्नु भने अहिले त। फुर्साङ गुरुको गाडी खाली हिँड्दैन है। ल फुर्साङ गुरुको गाडी खाली हिँड्दैन। खोइ त यहाँको नम्बर पनि हराएछ, गाडी नम्बर के भयो? फोन नम्बरै हरायो गाडीको।
राखेकै ठाउँबाट हरायो।
ओ my God, कुन चाहिँलाई रिस उठ्यो कि क्या हो, निकाल्दैन फुत्ता फ्याल्दै धेरै। ल ठिक छ, ठिक छ। अब गएँ आज फुर्साङ साउको गाडीमा गइयो। अब झापादेखि इलाम, इलामदेखि झापा, राँकेदेखि झापा, झापादेखि राँके, रक्से, त्रिवेणी जानु पर्यो भने फुर्साङ गुरुको गाडीमा चढ्नु होला। म चाहिँ चढिरहेको छु सधैँ, अरू गाडीमा म चाहिँ चढ्दिनँ। अब गाइज मेरो चाहिँ के छ भनेदेखि बरु फुर्साङ गुरुको गाडी कुदेन भने म चाहिँ बरु जाँदिनँ झापा, बरु सामानै बेच्दिनँ होस्।
बडा हरामी हो बेटा।
तर फुर्साङ गुरुको गाडीमै जानुपर्छ मैले चाहिँ सामान लिनलाई, फुर्साङकै गाडीमा जानुपर्छ सामान लिन दिदी। म फेरि बेचेँ भने दोकान बन्द गर्छु, म चाहिँ दोकानै बन्द गर्छु दिदी। त्यो ल फुर्साङ गुरुको गाडीमा गइयो ए झापा। लोकल भन्दै रहेछ, लोकल पुरै लोकल छ, ओरिजिनल लोकल।
होटलमा। आहा, यो हो नि त खास लाइन चाहिँ। ल तर सानो सानो बनो त।
यो सुत्केरीको लागि हो।
सुत्केरीको न्यु गरी टाउको मैले खाएँ। ल ओ ल ठिक छ गुरु। यो हो नि त गाडीलाई माया भनेको चाहिँ यसरी गर्नुपर्छ क्या, होइन गुरु? गाडीलाई माया यसरी गर्नुपर्छ, अनि पो गाडीले पनि माया गर्छ त। आम्मा हो, आफ्नो गाडी भनेपछि त के हो अनि, यो दाग लाग्न पनि दिँदैन त गुरुले त। यहाँ मैले ट्याक्क छुको छुको ठाउँमा पनि पो पुस्दैछ त। ओहो के हो यो? ल चिप्स किन्दैछ नि, चिप्स चिप्स टन्न राख्नु पर्यो सर, अलिकति टन्न च्याप्पसँगले नि। फोनै लाग्दैन गुरु। भाइको दोकानमा यसो, ओ मेरो भाइ अरू यहाँ रहेछ यो भाइ। अरे हो के हो, तिमी त गाडी छोडेर यार भाइ, कस्तो अचम्म यार मेरो भाइको भ्लगमा के छ अनि?
गाडी छोडेर।
ल अब राँकेबाट, फिदिमबाट होइन, इलामबाट चाहिँ झापा जाँदा कतै जानु, काठमाडौँ जानु पऱ्यो भने चाहिँ होइन, ललिपपदेखि लिएर अन्य हरेक कुराहरू होइन, घिउ के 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 के?
यस्तै हो दोकान। घिउ, ललिपप, चौरीको छुर्पी सबै पाउँछ है यहाँ चाहिँ।
ललिपप, चौरीको छुर्पी, ल चौरीको चाम्रो छुर्पी, ल तिमीभन्दा सुपर ब्युटी। ल ओहो मेरो भाइ यार, ल पाइन्छ यहाँ ठ्याक्कै कुटी डाँडामा।
चौरीको छुर्पीहरू छ, घिउहरू छ, कुटी डाँडा।
ओ मेरो भाइ भयो त यार, कस्तो तिमी गाडी कुदाउनु छोड्यौ?
अँ, म छोडिरहेको छु अहिले गाडी कुदाउनु।
ओ राजा यार, यहाँ रहेछौ।
गाडी कुदाएर यो व्यवसायमा लागिरहेको छु।
खुर्साङले कहाँ कहाँ रोक्छ यार, यो मेरो भाइकोमा ठ्याक्कै रोकेछ हो तिमीले अहिले।
जहिले रोक्नुहुन्छ नि उहाँ त।
ओ तेरिका नि यार। आम्मा हो, ल Thanks, हाल्छु भ्लगमा।
ल युट्युबमा हालिदिनु है। ए भ्लगमा।
आम्मा हो, thank you मेरो भाइ, धेरै thank you, thank you Raja, thanks thanks thanks.
यो चौरीको
चौरीको छुर्पी गुरु, चौरी छुर्पी हो कस्तो हो तपाईँले यार मेरो भाइ। ल
अनु
thanks मेरो भाइ, thank you. ल फेरि thank you. ल thanks राजा।
ल सबै थोक पाउँछ।
ओके ओके, मैले हालेको छु सबै। दिदीहरू ल, दिदीहरू ल, धुलाबारी जान्छु। ल बाई, हाई हाई गुरु, गुरु ल बाई बाई, फेरि भेटौँ अरे। कन्ट्याक्टमा म धुलाबारीबाट आउँछु, कन्ट्याक्टमा रहनु, कन्ट्याक्टमा रहनु ल। होइन धुलाबारी, धुलाबारी जाने हो गुरु, धुलाबारी जाउँ न, धुलाबारी।
के मोबाइल हो यो?
अँ मोबाइल हो यो। आइया हो गाह्रो भयो, जाउँ धुलासम्म। मोबाइल खाल खालको निस्किसक्यो हौ गुरु, गाह्रो भयो। यो भ्लग गर्दै हिँडेको नि हल्का आफै यसो काम गर्दै जाँदा के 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 होइन गुरु। ए गुरु, यो भाडा मेरो ठुलो रहेछ, मैले दिइहालेँ ठुलो भएर धुलाबारी। ल हो धरानबाट कति बजे हिँडेको? 7 बजे। 7 कति भने 8 10 कति 3-4 घन्टा लाग्छ कि क्या हो? ल धुलाबारी, धुलाबारी, धुलाबारी। मासतिरसम्म त जानुहुन्थ्यो गाडीमै, के पो गर्ने हो। धुलाबारी आइयो हो। अटोहरूको चाहिँ यहाँ भण्डार रहेछ, अटो भण्डार। Oh my God. Dhulabari पनि निर्माण कार्य भइरहेको रहेछ। बाटो एकदमै बढाउँदै रहेछ बजार, बाटो बजार बढाइरहेको अवस्था धुलाबारीमा।
अटोहरू हो आम्मा। ल ल ठिक छ। हेलो हेलो बहिनीहरू आए। छुट्टी भएर हो कि कलेज जाँदै गरेको हो कि के हो? छुट्टी भएर। Okay, thank you. यहाँबाट साथीहरू, यहाँबाट साथीहरू, यहाँ यसो हेरौँ न, यहाँ म गिफ्ट सदा के के लाने गर्थेँ। अलिक तल्लो पो रहेछ नि बुढी, यहाँ तल्लो बन्द रहेछ त्यो। हाम्रो साउजी, साउजी के छ खबर खाबर? म त भ्लग सुरु गरेको छु आज, भ्लग पनि यसो भ्लगसहित हिँड्छु कि बढी चाहिँ आराम हुन्छ नि। छोरी चाहिँ यो डलहरू लैजाउन जस्तै लाग्छ मलाई यसो अलिअलि चाइनिज डलहरू के केहरू। यो साउजीहरूकोमा त राम्रो छ नि हौ माल, यस्तो अलिकति लैजाउन साउजी जहाँ आउँदाखेरि। यो भयो होइन साउजी। अनि के छ हजुर खबर अलिकति सुनाउनु न नयाँ। दुःखले आयो साउजी, दुःखले गाडीमै आएँ, दुःखले झन्डै बितायो ढाडको बिरामीलाई त। ओ गाह्रो बनाएको, कसरी टिक्ने। ल ल यो पनि छ त मजाको छ, Mickey Mouse, Tom and Jerry, A Tom and Jerry. हो त्यो निकालिदिनु न, त्योहरू त्योहरूको हालिदिनु न, त्योहरू हालिदिनु त हो त्योहरू। हो त्यो नि हालिदिनु एउटा दुइटा त्यो। यो यो होस् ल, यो रहेछ अस्तिको तपाईँले लगेको रहेछ। ल हेर त बा कस्तो छ हेरौँ यता ट्राई। यो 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 नै लगेको रहेछ पहिला। हो त हेर्नु त। हो त्यो कार छ फुलको डिजाइन त my God यार। साउजीसँग झुन्ने नि फुलहरू। ओ my God यार, फुलहरू त कस्तो डिजाइन डिजाइन छ नि हौ। तपाईँ सानो अलि यताको सानो, त्यही सानो त्यही छ हेर्नु नि त। मलाई दुई गएँ हे गएँ साउजी। साउजी धुलाबारी बनाउँदै रहेछ है, बनाउँदै रहेछ। केही छैन हौ, म आज यस्तै के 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 आएँ तपाईँकोबाट कस्मेटिक सामान उतैबाट के के लान्छु, बढी चल्दैन अनि सबै कुरा। हजुर यो ठिक छ हजुर, के छ खबर सर तपाईँको?
राम्रो छ हजुर, राम्रो कता?
तपाईँको खबर के छ? यसो म हिँड्दै आएको कि सानो खालको 1 लिटर थर्मस देखाउनु न, अलिक राम्रो डिजाइन।
हजुर हजुर,
डिजाइनै छैन गतिलो, अनि नक्सा पनि राम्रो हुनु पऱ्यो नि त फोटोमा।
यसको लानु न बोतल, तातो चिसो हुने स्टिलमा राम्रो खालको, राम्रो तातो राम्रो बस्छ, तातो पनि हुन्छ चिसो चिसो पनि हुन्छ होइन।
अह यो त अस्ति पनि लगेको मैले,
यो बोतल आएको छ, यो बोतल आएको छ, यो लानु भएको छ नि, यो भर्खर आएको, यो चाहिँ भर्खर आएको राम्रो खालको माल छ होइन।
लगेको त हो त एउटा मैले लगेको हो, तर पनि छैन।
यो छ, यो लानु न, डेली यो लानु, स्टिलमा लानु,
अनि के भएर 1 लिटरमा राम्रै छैन त? 1.5 लिटरै?
एक नम्बर डबल ह्यान्डल छ, स्टिलको छ, तातो राम्रो बस्छ।
आहा, किन 1 लिटर के भयो तपाईँले आउनु छोड्यो?
एक लिटर त आउनु
यो राम्रै माल छ जस्तो छ, सानो सानो खालको थर्मसहरू
नबिक्ने आइटम म कसलाई दिनु हजुरलाई, किनकि हजुर बिको पनि हजुर आउनुहुन्छ।
त्यही त। अनि हो त्यो कुरा हो, सही हो। यस्तो पानी बोक्ने बोतलको चाहिँ अनुहारै नपरेको त हौ प्राय। हो
क्वान्टिटी पनि बेसी छ।
हो उयो आउँदैछ, घुम्छ होला यो, यसलाई घुमाउन सकिन्छ, यसलाई घुमाउन सकिन्छ। ओ सर फेरि भएन सर, हजुर फेरि भेटौँला ल, thank you.
ल हुन्छ हजुर, मजाले जानुहोस्।
आइया ल जाउँ पस उता पश्चिमतिर बिर्तामोड जाने सर, फेरि भेटौँ। ल, यस्तो उस्तो गाडीमा जानुपर्छ। अँ सानोमा बिर्तामोड। हजुर आउँदैछ नि म्याजिक, तर कस्तो म्याजिक त्यहाँ रोक्दैछ त?
हजुर, म्याजिक त्यहाँ रोक्छ, यहाँ पनि कोही बेला यतै आउँछ।
एउटा हालिदिनु न, मेरो एउटा कार्टन छ। नमस्कार हजुर, कार्टन छ एउटा हालिदिनु न। ल हालिदिनु त सामान उ यहाँ छ, आउनु। Thanks राजा मेरो भाइ। खोइ त, ओ हो त मेरो भाइ, लु त राजा त्यहाँ ल्याऊ। रामै साथी रहेछ यार, कडा। छ पर्खिने, म खोलिदिन्छु ल। बाहिरबाट खोल्नु त ल, यसो यहीँ हो त्यही गर्दा नि हुन्छ। धुराबारीबाट लाग्यो अब म्याजिक, मौसम म्याजिकमा। ल मेरो भाइ thanks. ए गाडी टन्नै आयो, टन्नै आयो ल। मेरो भाइको गाडीमै परौँ फेरि। उयो नि राजा, कहाँनिर जाउँ भनेदेखि नि कान्छ अब त्यो उयो अक्सफोर्ड पुस्तक पसल अगाडि।
हजुर हजुर।
Thank you ल, thank यहीँ राख्छु अहिले राजा। ल thanks मेरो भाइ, ल thank you. ए त हात मिलाउँछु हो यार राजा, ल thanks thanks मेरो भाइ, thanks. के हो तिम्रो नाम अरे कान्छ?
मेरो मोहम्मद इस्लाम।
मोहम्मद, ओ हो यार, त्यही भएर पो यो मान्छे बहुत सहयोगी रहेछन्। ल thanks मेरो भाइ राजा। हस्पिटल पुगेर आउँछु पहिला। यो अटो के छ, खाली हो? अलिक परतिरसम्म जान सकिन्छ? ल स्पाइन एक्ससम्म जाउँ न, स्पाइन एक्स खोल्नु खोल्नु, स्पाइन एक्स। ल स्पाइन एक्स। कता हो घर भाइ?
मेरो 12 दसी।
12 दसी, ठिक छ। ल कमाइ ठिकै छ नि?
कमाइ छैन राजु अहिले।
गाह्रो भयो त कसरी टिक्ने त हो नि?
साह्रै गाह्रो भयो।
कसरी टिक्ने त, कसरी टिक्ने अनि?
अब यसरी नै टिक्नु पर्यो होला नि, यसो अलिअलि भए पनि।
अलि अलि भए पनि टिक्नै पर्यो होइन? गाह्रो छ है, गाह्रो छ।
दिनदिनै पेट्रोलको भाउ बढाइ बढाइ छ,
बढेको बढै छ, कमाइ छैन, गाह्रो भयो ल।
कमाइ छैन, विदेश लागौँ भन्दाखेरि लागतै
सकिँदैन विदेश, झन् धेर भन्छ, कमाइँदैन त्यो पनि, लागत पनि कमाइँदैन बाहिर। पैसा छैन, गाह्रो भयो त कसरी साट्ने हो? Thank you ल राजा, thank you. Spine X check जाँचको लागि हो आफै, मेरो आफ्नो भ्लग पनि छ कि, चेक जाँच पनि। सिस्टर डाक्टर प्रेमलाई एउटा भेट्ने गरी भेटौँ न, भिड होला नि माथि डाक्टर साहबलाई भेट्न। लु मलाई भेटाइदिनु न हौ। मेरो यो यस्तै नसाको समस्या, ढाडको समस्या, स्पाइनको समस्या। मौसम किशोर, ठेगाना इलाम 1। कोही बेला खुल्दा खुल्दा आएको थिएँ एकपटक। कति टक्र्याउनु पऱ्यो मैले हजुरलाई? 400 टक्र्याउनु पऱ्यो ल।
डाक्टर प्रेम भन्नुभयो है?
अँ प्रेम साईलाई भेट्छु। कुमुद पनि यही हो, फिक्स हो अहिले, अल टाइम हो। ओ राम्रो कुरा हो यो चाहिँ।
हजुर युट्युबर त होइन नि?
म भ्लगर हो।
भ्लगर हो?
अँ भ्लग पनि गर्छु म। खासमा चाहिँ इलामको चाहिँ म वेडिङ फोटोग्राफर हो कि, बिहेहरू खिच्छु अनि भ्लग पनि गर्छु दुइटै। अँ बिहे भन्नु नहुँदा भ्लग। अब हिजो अस्ति 4-5 गतेसम्म बिहेमा थिएँ।
च्यानलको नाम के हो?
मौसम म्याजिक फोटो भन्ने छ। म स्पाइन एक्सको त फ्यान हो।
हामी पनि तपाईँलाई सब्सक्राइब गरिदिन्छौँ।
राम्रो, मेरो कमेन्ट त्यहाँ हुन्छ, म कमेन्ट हुन्छ त्यहाँ हेर्नु।
मौसम किशोर हो मेरो नाम।
ए मौसम किशोर हो।
मेरो कमेन्ट हुन्छ त्यहाँ।
इन्जेक्सनहरूको बारेमा
हो, सोधिरहन्छु म। मैले इन्डोस्कोपीको बारेमा पनि सोधिरहन्छु मैले, मेरो कमेन्ट भइरहेको हुन्छ त्यहाँ हजुरहरूको।
अनि डक्टर प्रेमले चाहिँ उहाँले पनि गरिरहनु भएको
प्रेम डक्टर साहबले मलाई गरिरहनु भएको हुन्छ, म बोलिरहेको हुन्छु उहाँसँग कमेन्टमै। ल thank you. ल हुन्छ ल। Spine X, spine X, spine X, spine X. भिड होला नि सिस्टर? टाढा चारवटा एक्सरे गरियो। अब हेरौँ के हुन्छ अरू।
तपाईँको यो।
Thank you, ल धन्यवाद।
हुन्छ, आउनु।
हुन्छ ल, एक्सरे सक्यो होइन त? ल एक्सरे रिपोर्ट।
ए
हाल्छु अलिकति, यो चाहिँ हाल्छु भनेर डाक्टर साहब थोरै चाहिँ।
ठिक छ, म फेरि माथि। हजुर, अब यस्तो छ, सरको चाहिँ अब मेन प्रब्लम भनेको चाहिँ दुईवटा लेभलमा होइन, डिस्कको प्रब्लम सरलाई थाहा छँदैछ।
हजुर सर।
बोनको बिचमा हाम्रो यो टफ स्ट्रक्चर हुन्छ होइन, एनुलर फाइब्रस भन्छ, मसल जस्तो हुन्छ वरिपरि, बिचमा चाहिँ टुथपेस्ट जस्तो जेली हुन्छ कि। अनि त्यसमा चाहिँ अब एउटामा चाहिँ रेन्ट देखिन्छ, एनुलसमा रेन्ट भएर डिस्क चाहिँ अलिकति पछाडि सर्यो होइन, त्यसले चाहिँ प्रेस गरेको हो, नसालाई दबायो। अब अर्कोमा चाहिँ जस्ट डेसिकेसन, पानी मात्रै कम छ, पछाडि नसालाई चाहिँ प्रेस गरेको देखिँदैन होइन।
L4 L5 मा चाहिँ छ।
अब तर अब यस कुरा चाहिँ के हुन्छ भने चाहिँ डिस्क सरेर जुन नसा दबाएको हुन्छ, सबैको आफ्नो आफ्नो ट्रिटमेन्ट गर्ने एउटा तरिका हुन्छ।
हजुर।
एभ्री होइन इन्डिभिजुअलको चाहिँ भेरिएसन आउन सक्छ। अब तर हामीले फलो गर्ने भनेको चाहिँ वर्ल्ड वाइड जुन इस्टाब्लिस ट्रिटमेन्ट छ त्यसलाई फलो गर्ने हो। अब मेरो एक्सपिरियन्समा मैले केही सर्टेन फ्याक्टरहरू हेर्छु होइन, डिस्क कत्रो साइजको छ होइन, अथवा त्यो कुराले मात्रै चाहिँ अपरेसन गरिहाल्ने अथवा नगर्ने भन्ने कुरा चाहिँ डिटरमाइन गर्दैन। मोस्ट इम्पोर्टेन्ट थिङ भनेको चाहिँ पेसेन्टको सिम्टम हो, ड्युरेसन हो, डिस्कको लोकेसनहरू कस्तो खालको कुन लोकेसनमा छ होइन भन्ने कुरामा चाहिँ डिपेन्ड हुन्छ। अब अहिले तपाईँको यो जुन डिस्कको टियर देखिन्छ अनि तपाईँको त्यसले दिएको सिम्टम चाहिँ अहिले हेर्दाखेरि चाहिँ राइट साइडमा चाहिँ 3 आउट अफ 10 मात्रै छ भनेपछि that's not significant radicular symptom, त्यो खुट्टामा जाने हामीले कन्सिडर गर्दैनौँ। अर्को back pain is also only 3-4 भनेपछि त्यस्तो एकदम सिभियर ब्याक पेन छैन। अनि तपाईँकोमा गुड थिङ के छ भन्दाखेरि चाहिँ फेसेट जोइन्टहरू चाहिँ it's very healthy.
हो।
त्यो पहिलाको एमआरआईमा जुन तपाईँले गर्नुभएको छ फेसेट जोइन्टहरू चाहिँ एकदम बिग्रेर डिस्टर्टेड भएको त्यसो देखिँदैन।
ए हजुर।
फेसेट जोइन्ट कुन बेलामा बिग्रिन्छ भने सुरुमा डिस्क बिग्रिन्छ, once it's unable to bear weight होइन, यसले लिन सकेन भने 80% वेट यसले लिने हो, 20 मात्रै फेसेट जोइन्टबाट जान्छ। जब यो 80% यसले बियर गर्न सक्दैन, यो वेट चाहिँ पछाडि ट्रान्सफर हुन्छ कि, एन्ड then facet joint चाहिँ बिग्रिँदै जाने हो। तपाईँको अब अहिले अगाडिकोले नै होल्ड राम्रै गरिरहेको छ, that's why facet joint चाहिँ जति एक्सपेक्ट गरेको छ त्यस्तो बिग्रेको देखिएन होइन। यदि फेसेट जोइन्ट पनि गएको थियो भने चाहिँ ट्रिटमेन्ट प्रोटोकल फेरि चेन्ज हुन्छ। अब अहिले मेरो सजेसन भनेको चाहिँ मेरो रेकमेन्डेसनमा चाहिँ you are not the best candidate for surgery अहिलेको स्टेजमा, पहिलो कुरा। अब अर्को कुरा चाहिँ अब हामीले अब इन्जेक्सन लाउने कि नलाउने भन्ने कुरा हुन्छ। इन्जेक्सन पनि मैले कस्तो पेसेन्टमा प्रिफर गर्छु भन्दाखेरि चाहिँ जसो रेडिकुलर सिम्टम, तपाईँको लेग पेन चाहिँ एटलिस्ट 6, 7, 8, 9 जसको हुन्छ नि होइन, अनि अक्युट पेन चाहिँ लार्ज डिस्क छ भनेपछि चाहिँ इन्जेक्सनको चाहिँ रेस्पोन्स चाहिँ राम्रो छ कि त्यस्तो पेसेन्टमा।
त्यो त छैन मेरो। मेरो त्यो झट्का हान्ने करेन्ट जस्तो जाने त्यस्तो छैन, त्यस्तो छैन।
त्यसो छैन, त्यस्तो पेसेन्टमा चाहिँ इन्जेक्सनको आउटकम चाहिँ राम्रो छ। 3 डोज लगाएपछि चाहिँ पेसेन्टलाई चाहिँ जस्तो 60% रिलिफ, 70% रिलिफ होइन, L4 L5मा त अप टु 90% सम्म पनि रिलिफ हुन्छ। L5 S1मा फेरि कम छ success rate, it's around 49-50% छ होइन, त्यो हुन्छ। अब अर्को भनेको चाहिँ अब हामीले सर्जरी गर्दाखेरि त्यस पछाडि चाहिँ ओपन गर्ने कि होइन, अथवा चाहिँ माइक्रोडिस्केक्टोमी गर्ने कि अथवा एन्डोस्कोपिक गर्ने कि। अब एन्डोस्कोपिक पनि अब मोनोपोर्टल भन्ने हुन्छ, एउटै टनेलबाट गर्ने। अब अहिले चाहिँ युबी भन्ने चाहिँ ट्रेन्डमा छ। युबी भनेको होइन बाइपोर्टल एन्डोस्कोपी चाहिँ it's more in trend अहिलेको। अब त्यो चाहिँ अब बढी कोरियाहरूमा फेमस छ, अब अहिले इन्डियामा पनि एन्ट्री भएको छ युबी, हामीले पनि त्यो सर्भिस ल्याएको छौँ। अब त्यो इन्डिकेटेड पेसेन्टमा चाहिँ गर्छौँ होइन। अब त्यस पछाडि अरू चाहिँ के गर्न सकिन्छ भन्ने कुरा चाहिँ जसको चाहिँ एनुलर टियर हुन्छ, अब साइनोभर्टिब्रल नर्भ भन्ने एउटा इम्पोर्टेन्ट डिस्कको नर्भ हुन्छ, एन्डोस्कोपिक अब्लेसन एउटा त्यो अप्सन हुन्छ। त्यो पनि अब पेसेन्ट एकदमै सबै कुराहरू गरेर कम भएन अथवा चाहिँ डिस्कोजेनिक पेन छ, त्यो सर्टेन त्यो इन्डिकेसन्सहरू हुन्छ, त्यो अप्सन छ। अब अहिले मेरो सल्लाह चाहिँ सरलाई चाहिँ अब मेन्टेन यो पोस्चर होइन,
पोस्चर त एकदमै छ 100%। मैले लाइफ स्टाइलै चेन्ज गरेको छु, सुत्ने उठ्ने खाने बस्ने बसाइ एकदम म एकदमै त्यो पनि हो, एकदम मैले चेन्ज गरेको छु।
हो त्यो चाहिँ एकदम अब वेट is भेरी, तपाईँको वेट चाहिँ is good thing, 60 kg you're well maintain, त्यो चाहिँ राम्रो छ होइन। ड्राइभिङ कतिको गर्नुहुन्छ?
म ड्राइभिङ त्यो बिहेमा जाँदाखेरि गर्नुपर्छ, बाइकमा आएर चाहिँ त्यो बेल्ट लगाएर गर्छु,
ए त्यो ड्राइभिङले चाहिँ अब डिस्टेन्स अलिक कम गर्नु पऱ्यो, अनि निहुरेर गर्ने कामहरू कम गर्ने, अरू स्मोकिङहरू त केही पनि छैन, नन स्मोकर।
त्यो त गर्दिनँ म गर्दिनँ। म ननिहुरेको 1.5 वर्ष भयो। म भुइँमा पैसा झऱ्यो भने नि खुट्टाले चेपेर टिप्छु, त्यो म त त्यस्तो त गर्दै गर्दिनँ,
ए अनि अब स्मोकिङको जोनबाट टाढा बस्नु पऱ्यो, निकोटिन एकदम कम्प्लिट अभोइड गर्नु पऱ्यो होइन।
त्यो त खाँदै खाँदैन।
अलिकति अब विन्टर सिजन छ, कफहरूबाट बस्नु पऱ्यो किनकि प्रेसर ज्यादा पर्छ, अनि कन्स्टिपेसन र तपाईँको डायरियाले चाहिँ पछाडि डिस्कल प्रेसरलाई चाहिँ रेज गर्छ सिम्टम
अघि पोहोरदेखि मैले हजुरलाई देखाएदेखि यसपालि नै देखाएको मैले हजुरलाई नै।
हो। अब जस्तो यसमा चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ जस्तो अब यो जति पनि फिजियोथेरापी छ, फिजियोथेरापीले अथवा मेडिसिनले चाहिँ यो डिजिज प्रोसेसलाई चाहिँ कन्भर्ट गरेर ब्याक टु नर्मल गर्ने होइन, यो चाहिँ एकदम क्लियर हुनु पऱ्यो।
होइन,
सर्जरीले पनि गर्ने होइन, कुनै पनि सर्जरीले होइन, सर्जरीले पनि त्यो गर्दैन।
पेन म्यानेजमेन्ट पनि गर्ने
भनेपछि मेडिसिन र फिजियोथेरापीले गर्छ के भन्दाखेरि चाहिँ जुन लामो समयदेखि पेन भएर फटिक भएको मसल्सहरू छ त्यसलाई स्ट्रेन्थेनिङ गर्छ, त्यो गाबापिन एन्टी भन्ने पाउँछ, त्यो मात्रै खानु ल, त्यही मात्रै गरौँ हुन्छ।
नर्भ। ए ठिक छ। यसमा त्यसो भने इन्जेक्सन अहिले नलाउनु सर, बेसी नलाउनु।
अहिले इन्जेक्सन अहिले नलाउनु म रेकमेन्ड गर्छु। यदि तपाईँको लेग पेन चाहिँ अलिक बढी नै हुन थाल्यो भने चाहिँ यस त्यतिखेर चाहिँ हामी सोचौँ।
हेलो साथीहरू नमस्कार। आज म चाहिँ बिर्तामोडको मा रहेको नेपालकै पहिलो मेरुदण्ड विशेष हस्पिटल स्पाइन एक्समा आएको छु र यतिको हस्पिटल चाहिँ पूर्वाञ्चलमै खोलिनुलाई चाहिँ म चाहिँ धेरै हर्षित छु र ज्यादै खुसी पनि छु यो हस्पिटल खुलेदेखि नै। किनभने अहिलेको अवस्थामा मेरुदण्डको सम्बन्धी, नसा सम्बन्धी, हड्डी सम्बन्धीको समस्याहरू चाहिँ अत्यन्तै धेरै विकराल रूप लिएको अवस्थामा यतिको हस्पिटल चाहिँ पूर्वाञ्चलमै, त्यही पनि झापामै खोलिँदाखेरि हामीलाई चाहिँ र मलाई चाहिँ ज्यादै खुसी लागेको छ। र यसमा चाहिँ हाम्रो पूर्वाञ्चलकै नामी नामी डाक्टर साहबहरू हुनुहुन्छ। डाक्टर कुमुद कुमार लिम्बू वरिष्ठ हाड जोड्ने तथा नसारोग विशेषज्ञ हुनुहुन्छ उहाँ। त्यस्तै गरेर अब सबै धेरैलाई थाहा नै छ डाक्टर प्रेमबहादुर साई वरिष्ठ हाड जोड्ने नसा तथा मेरुदण्ड रोग विशेषज्ञ हुनुहुन्छ उहाँ चाहिँ। म चाहिँ ब्याक पेनको समस्याले गर्दा यहाँ डाक्टर प्रेम साईलाई भेट्न आएको थिएँ। ज्यादै खुसी लाग्यो डाक्टर साहबको बिहेभियर, डाक्टर साहबले एकदम दिनुहुने सुझाव सल्लाह र उहाँले हेर्नुभयो नि जुन मलाई चेक गरेर एकदमै मलाई 50% चाहिँ निकै बनाउनु भयो, उहाँले हेरेरै निको बनाउनु भयो होइन। उहाँको बोलीले नै म 50 भन्दा धेरै चाहिँ निको नै भएँ यहीँनिर आएर होइन, एकदम हल्का महसुस गरेको छु। अनि जस खुसी लाग्यो डाक्टर साहबसँग धेरै बोलियो, भलाकुसारी रह्यो। डाक्टर साहबसँग यति एक्सपेक्ट गरेको थिइनँ मैले होइन, तर एकदमै फेमिलियर भएर डाक्टर साहबले जस गर्नुभएको व्यवहार छ नि त्यो चाहिँ म बिर्सन सक्दिनँ, त्यस्तो लाग्यो। र तपाईँहरू पनि आउन सक्नुहुन्छ होइन डाक्टर साहबहरू। अब मैले भन्दा पनि तपाईँहरू धेरैजनाको डाक्टर साहब हुनुहुन्छ उहाँ होइन, उहाँहरू दुईजनै। र तपाईँहरू पनि आएर आफ्नो समस्याहरू चाहिँ अब चाहिँ स्पाइन एक्समा आएर तपाईँहरूले देखाउनु होला। यहाँनिर चाहिँ अब दूरबिनद्वारा, इन्डोस्कोपीद्वारा, दूरबिनद्वारा पनि सर्जरी हुनुहुन्छ। अहिलेको इन्डोस्कोपी सर्जरीहरू चाहिँ सुरु भइसकेको रहेछ होइन, नसाहरू च्यापिँदा, ढाड सम्बन्धी अन्य कुराहरूको लागि पनि। अनि त्यही भएर म चाहिँ यहीँ फलोअप गर्न आएको थिएँ र फेरि पनि डाक्टर साहबहरूलाई भेट्न आउनेछु। एकदमै खुसी लाग्यो आज होइन, एकदम खुसी छु। Thank you doctor साहब, thank you spine x. औषधिको मैले कति दिनु पर्यो?
एकछिनमा यहाँ
ढिलो भइसक्यो नि त, अनि उसले काट्दै हेर्छ भनेर एउटै त। ओ my God, यार कसले हो? ओ फुर्चाङ भाइ के छ, तिमी पर्ख न, म त यहाँ हस्पिटल छु कि, अब अलिकति सामान किन्छु नि त त्यहाँनिर, निस्किहालेँ म त हस्पिटलबाट त।
तिमी म त अहिले ठ्याक्कै कहाँ छु भने नि, म त यहाँ स्पाइन एक्समा छु नि। स्पाइन एक्स भनेको यता ओरा छु नि म त।
यो लिनु ल बाहिरबाट।
तिमी त्यो दिदी आउनुभयो? दिदी दिदी
त्यो त्यहाँ बिल बनाउनुहुन्छ नि।
हो र? अब आधी घन्टा बस्न सकिँदैन?
क्याप्सुल लिनु, सिरप लिनु।
गाह्रो भयो त। त्यसो भने त तिमी जाँदै गर्छौ कि बा?
यो छ नि।
ल अलिकति फास्ट गर्नु त तपाईँ मेरो औषधि चाहिँ, किनभने नि गाडीले छोड्ला जस्तै गर्छ। आज स्पाइन एक्स आइयो कि रमाइलो लाग्यो। स्पाइन एक्स मजा आयो आज चाहिँ जस स्पाइन एक्समा आउँदा। डाक्टर साहबसँग साह्रै धेरै बेर बोलियो, एकदमै मजा आयो स्पाइन एक्स। जाउँ न हौ, पर जाउँ न हौ साथी, पर जाउँ न, पर पर जाउँ न साथी, पर जाउँ। ओ साथी, ओ साथी, पर उता जाउँ न। ओ यार, ओ टेम्पो, ओ टेम्पो यार। हिक्कोला अगाडि जाउँ जाउँ, हिक्कोला अगाडि जाउँ जाउँ सर, हिक्कोला अगाडि, हिक्कोला अगाडि।
कहाँसम्म?
ल जाउँ जाउँ, म यसलाई बन्द गरेँ। ल ल, गाह्रो हस्पिटलमा धेरै टाइम लाग्यो कि यहाँ स्पाइन एक्समा। अब के गर्नु? स्पाइन एक्स ओहो रहेछ। हस्पिटल आएपछि अलिक टाइम त लागिहाल्दो रहेछ। कहाँ हो घर हजुरको?
ए मेरो दुर्गापुर।
व्यापार व्यवसाय कस्तो भन्छ, के भन्छ व्यापारले?
व्यापार हामीहरूको ठिकै छ, अलिक रनिङ चाहिँ गर्नु पर्यो है।
गाह्रो भयो त यो पाराले, कसरी टिक्ने त यो पाराले? गाह्रो भयो त।
ए गाह्रो छैन, गर्नु मेहनत गर्नु पर्यो। अब नगर्नेलाई त बसेकोलाई त उयो है, बसेकोहरूलाई यस्तै
मेहनत गर्दा चाहिँ हुन्छ है फेरि।
हुन्छ हुन्छ, रनिङ गर्नु पर्यो। 50 60 100 जतिसुकै बोकिदिनु पर्यो, छोड्नु भएन।
ल बधाई तपाईँलाई, छोडेर भाइले सघाइदिए, मोहम्मद इस्लाम भाइले सघाए। ल अब यहाँ अलिकति सामान चाहिँ किन्नु पर्थ्यो, खोइ त के गरौँ? के छ हौ साउजी, के छ खबर? खोइ साउहरू कहाँ छन्? साउहरू कहाँ छन्? खोइ साउहरू? ए तेरिका दसैँ छ साउहरूको, के हो करोड बेचिरहेछन् साउहरू। आम्मा हौ, खायो नि हौ, देश खायो यार, देश खायो यार। सनास साउले नसक्ने होइन। हजुर घरमा छुइनँ अहिले चाहिँ, अलिकति झापा झरेको छु, तर तारा छे। फोटो बनाइदिइहाल्छ त ताराले मजाले, फेरि मजाले बनाउँछ, मजाले जस्तो बनाउँछ। आउनु ल ल, कति दिनु पऱ्यो साथी? ल त्यो पुस्तक पसल अगाडि एउटा कार्टन छ नि मेरो, हो त्यहाँ, त्यही छेउमा राखिदिनु। म तल हुन्छु, म प्रशान्तकोमा हुन्छु। कि बिल चाहिँ दिने त हातमा? ल ओ त्यही गाडी कति साह्रो हो, डङ डङ यार। ओ टेक्छिन गुरु साउजे, एउटा निकालौँ न, निकालौँ निकालौँ न एउटा प्लिज। गाडी अहिले आइहाल्यो र ल।
एउटा निक्लिसक्यो, लिनु टेम्पो गइरहेको गइसक्यो।
टेम्पो गयो साउदी, आउन धागो फोर प्लाई फास्टली, आज हतारमा रहेछु प्लिज।
हजुर।
यहाँ आउनु आउनु साउ, आज हतार रहेछु कि। यो निकाल्नु, यो छ।
छ, यो पनि निकाल्न 5।
22, 23, 24, 25, 26।
गयो ल, ठिक छ पैसा। खोइ हो हाम्रो गुरु? खोइ ल गुरु पैसा कति दिउँ, पैसा कति दिउँ? मेरो टोटल अस्तिको सहित पैसा खोइ निकाल्नु न। अस्तिको 5000 6000 कति कि 5000 थियो, कति हो?
अस्तिको तपाईँको उसमा छ कि अहिले बिल पठाएको छु नि।
अँ हेर्नु त त्यहाँ
सामान थुप्रोको आइरहेको छ तल, हेर्नु न।
के आएछ सामान?
आइटमहरू केही चाहिएन?
चाहिने फुर्सदमा लु हिँड माथि। योहरू यो त मैले लगेको हो त माल, क्या हो तिम्रोबाट? आए ल लु त हालिदेऊ त त्यो साउलाई भनेर राजा आए। लु यो बोक न बाबा त माथि बोक न, माथि बोक न प्लिज। अनि सबै निकालिदेऊ भरे। यो पनि हालेँ मैले, यो वाला, यो वाला हालेँ।
हाल्नु भएको छैन यो।
यो कसरी पर्न सक्छ होला त्यो एउटाको लगभग?
ए हाल्नु भएको छ एउटा।
ल यति तिनवटा हालेँ, यति बोका, यति बोका, यति बोका, यति तिनवटा।
यता यता यता।
ल हिँड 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 ल। अब अरू नयाँ त यति नै हो नि त चिज होइन?
टु पिसवाला त हो नि यो।
ल ल हिँड ल भाइ मेरो सक्यो है, सक्यो, यति सक्यो। साउजी ल मैले पठाएँ कि मेरोबाट भएन बुढीलाई भनेर मैले पठाइदिएँ। यहाँ फोन गरिहाल्छु तपाईँको अगाडि। ओ my God यार, आउँछ अरे 2200 भन ल भाउजूबाट, भाउजूबाट। सम्झना 2200 रुपियाँ के? 2200 रुपियाँ हाम्रो प्रशान्त साउजीकोमा पठाउला, त्यहाँ मैले क्युआर पठाएको छु प्रशान्त साउजीकोमा, अस्तिको पनि तिरेँ कि।
भएन तपाईँकोबाट।
2200 पठाउँ ल अहिले। 600। अब गइयो बल्ल वृत्तान्तबाट लाग्यो गाइज, अब लाग्यो है। यहाँ मिनी मेला चलिरहेछ सेल्स। गुरुले आज धन्न पर्खेर यार, यत्रो टाइम हो।
मेरो पनि गाडीको धेरै काम भयो।
गाडी के गर्यो आज? ओ my God यार, अब लाग्यो
हजुर
तनाव बढी
के भन्नुभयो? अब हिँडेको
लाग्यो।
बिहानको पैसा यति हो दाजु।
एउटा रेड बुल चाहिँ खाउँ, एउटा रेड बुल खाँदै जानु पऱ्यो के? अँ एउटा लामो खालको रेड बुल छ, कति पर्छ, कति पर्न जान्छ? निलो यो कति हो निलोलाई?
100।
100। अर्को अरू त्यो पल्लो
यसलाई 120।
120। यहाँ 100 वाला नै खाउँ क्या एउटा। कस्तो हुन्छ नि यो?
राम्रो हुन्छ त।
राम्रो हुन्छ? थाहा छैन कस्तो हुन्छ, हुन्छ एउटा खान्छु। ल ल ठिक छ गुरु, जाउँ अब। भ्लगमा हाल्दाखेरि बोल्नुपर्छ गुरु स्पाइन एक्सको बारेमा। ल स्पाइन एक्स चाहिँ हाम्रो कुमुद र प्रेम साई डाक्टर साहबको। ल स्पाइन एक्समा जाउँ सबैजना, स्पाइन एक्समा जाउँ। स्पाइन सम्बन्धी समस्या, हड्डी सम्बन्धी, नसा सम्बन्धी, अन्य हरेक कुराको लागि सरेछ नि त सबै। यता सरेछ सब्जी पसलहरू, सब्जी बजार सबै सरेछ। तर सब्जी चाहिँ खतरा
गढीतिर
पुरै
तिनजना
माथि उसमा पुऱ्याउनु पर्ने अरे हौ, अघि नै भनिसकेको छ।
बस्नु अब पुऱ्याउँछ होला।
पुऱ्याइदिउँ न।
होइन नि, तिनजना दिइसकेको छ उतै ल्याङ्ल गर न बिचरा उहाँ।
ओ पूर्ण सर आउन, ओ पूर्ण सर आउन, खाली छ भन्दैछु त्यहाँ, आउन बुढा, खाली छ हौ यहाँ, पुरै खाली छ।
ऊ लु त ऊ उहाँलाई त उहाँ पत्रै टिपेर ल्याएको, अझै एउटा बहिनी छोडेर पाएको त मैले त बिर्सेछु क्या तिमीहरू।
आउन बुढा, म माथि पुऱ्याउनु लाउँछु, आउन माथि नै पुऱ्याउनु लाउँछु, आऊ आउन हौ बाबै, गफ पनि छ, आउन।
यस्तो।
चिसो ठाउँ हो। यो सामान निकाल्नु, सामान निकाल्नु।
ए सामान त निकालिहालौँला माथि।
ल बिस्तारै जानु हजुर, अब बिस्तारै। यो गुरुले यो हेर सेवा सुविधा, सेवा सुविधा। हाम्रो साईहरू हुन् क्या उता। कता हो घर हजुरको चाहिँ? घर कता हो?
हजुर घर मेरो पश्चिम जुम्ला हो दाजु।
ओ जुम्ला, जुम्ला हो। जुम्लाको के भन्ने ठाउँ?
हजुर
जुम्ला के भन्ने ठाउँ?
हजुर
के भन्ने ठाउँ जुम्ला?
यो भिडियो गर्नु त
होइन के हुन्छ त भिडियो त? यो त भिडियो आफ्नै लागि लगाउनै भयो त, यो त युट्युबको लागि।
यसो यसो।
यता ए ल
अँ
ल ल चलेगा बुढा युट्युब भन्ने डराए बा, न्युज च्यानल हो कि भन्ने टाइपले डरायो के बुढा, न्युज च्यानल हो कि भन्ने नि भाइ, डराए बुढा। ल गुरुको चार्जमा आइयो। अब इभी चार्ज नगरी त अब एकछिन बस्नै पर्छ। इभी चार्ज नगरी त अब गुरु हिँड्दैनन् लगभग, खासै हिँड्ला जस्तो छैनन् इभी चार्ज नगरी गुरु हजुर। ल म आएन रे। इभी चार्ज नगरी त गुरु खासै हिँड्ला जस्तो छैनन्। लासो ल लासो ल लासो ल। चिया खाउँ कि क्या एउटा म्याडम? दुध चिया मिठो खाउनु, मिठो मसिनो वा दुई दुईवटा चार्जर यहाँ थियो अस्ति त स्ट्यान्डमा, फेरि यहाँ सार्नु भएको छ।
ए हुन्छ। हजुर यहाँ भर्खरै सारेको।
हो ल ठिक छ।
नानी दुध चिया।
आइया ओ my God,
यतातिर आउन। चिया क्या
चिया खाउँ न, दुध चिया मिठो।
एक मात्र हो।
अँ यहाँको बहिनी खोइ?
कुन्छाङ।
के अरे?
कुन्छाङ तामाङ।
कुलचाङ तामाङ।
या।
आम्मा हो ल ठिक छ, ज्ञानी मान्छे यार। कस्तो फास्ट हुँदो रहेछ त अनि यो त। आम्मा हो यो त फास्ट लाग्यो त सिस्टर।
फास्ट हो नि त यो।
कम्प्युटर ल्याउनु भएको रहेछ त हजुरहरूले, कम्प्युटर
निस्किनु न, म आउँदैछु।
यो फेरि अलिक उयो हो त्योभन्दा।
हो। यो चाहिँ फास्ट रहेछ।
बढ्दै गएर
आम्मा हो 50,
ल
कति छिटो यार,
ए तिनजना हुनुभयो कोका?
हेर्दा हेर्दै 50 भयो यार।
तल कोकाहरू दुईजना, एकजना, तपाईँहरू दुईजना।
51, अरे 51 भइसक्यो हेर्दा हेर्दै।
हजुर 51। भाइ कहाँ छ अरे?
आम्मा हो कति छिटो हौ।
ए भोलि जाने, भोलि 8 9 10 11 जना भइसक्यो नि।
70 बनाएर जान्छ।
खोइ 60 चाहिँ बनाउँछ क्या गुरुले?
साथीलाई
60 बनाउँछ क्या गुरुले? 60 चाहिँ बनाउँछ जस्तो छ गुरुले। कति बनाउने?
त्यही त, म त तल जस्तै धेरै लाग्छ होला पो भनेको कि।
अनि गुरु यहाँ आउनु नि त अरू बेला पनि, गुरु यहाँ आउनु नि त अरू बेला पनि।
अब यहीँ आउने।
भाइ आउनु त पहिला त
अँ पहिला आउँथ्यो, माया मारिहाल्यो यहाँ।
पहिला आउँथ्यो कि यहाँ सुन्नु नि, यो चार्जर मात्रै हुँदाखेरि जुत्थ्यो क्या, अनि तल स्वाट्टै छोड्ने नि कुरो भएन।
ए त्यो पनि हो, अब यहाँ आउनुपर्छ।
अब त्यहाँ चाहिँ अब यहाँ माथि अलिक फास्ट हुँदो रहेछ, माथि हाल्छु ल भने माथि छिटो चाहियो नि अब।
हो ए त्यसो भने ठिक छ, छिटो चाहियो नि त, आफूलाई पनि छिटो हुन्छ।
यहाँ
यस्तो चाहिँ फेरि छिटो गर्नु
इलाममा चार्ज हाल्दै बस्छ भनेर मान्छेले कतिले होइन।
हो, यस्तो चाहिँ छिटो गर्नुपर्छ कि यस्तोमा चाहिँ छिटोमा गर्नु
अस्ति तल लाउँथ्यो तल सेरामा।
बरु होइन सिस्टर। ग्राहकको काम यस्तै मान्छे चढ्ने प्यासेन्जरको काममा चाहिँ बरु ढिलो गर्नु, बरु पर्खिनु, प्यासेन्जरलाई चाहिँ पर्खिनु।
भयो भाउजू, काटिदिउँ
छिटो गर्नु प्यासेन्जरलाई चाहिँ।
काटिदिउँ
बरु यसमा चाहिँ होइन, प्यासेन्जरलाई बरु ढिलो गर्नु भनेको पर्खेर ल्याउनु, तर यसमा चाहिँ छिटो गर्नु गुरु।
भइसक्यो।
आम्मा हो यस्तो फास्ट कम्प्युटर रहेछ। अनि गुरु कम्प्युटर छोडेर कम्प्युटरतिर लागिँदो रहेछ, अनि कहाँबाट हुन्छ त? गएर ल
चढाउने बित्तिकै अनि यहीँ गर्दा भइहाल्यो।
यो चाहिँ कस्तो चाहिँ हुँदो रहेछ भने नि,
फास्ट। अनि फास्ट गरेको थिएनौ अहिलेसम्म? अहिलेसम्म
फास्ट यहाँ यस्तो पनि फास्टै हो कि तलको पनि, तर त्यसलाई भोल्टेज नबढाएको मात्रै हो कि।
हो।
गर्दै गर्छ यहाँको हेर्नु न, साउन्ड पनि छ नि एकैछिनको।
यहाँ त कस्तो फास्ट।
यो गाडी त हेर पछाडि हेरेर पनि आफै कुदाइन्छ जस्तो पनि लाग्दो रहेछ यार। यसो हेर्दा चाहिँ मैले त गाडी अहिलेसम्म कुदाएको चाहिँ छुइनँ, तर कुदाइन्छ कि जस्तो लाग्छ गाडी। गाडी आउँदैछ अगाडि। ल चार्ज गरियो हिँडियो। गुरुको गाडीमा रात पऱ्यो, तर फास्ट चार्जरमा छिटो हुँदो रहेछ है साथी हो। दुवैधारामा चाहिँ गर्नु पऱ्यो भने कलपटको चार्जर चाहिँ एकदम फास्ट रहेछ, फास्ट एक्सप्रेस रहेछ।
अनि हामीले कति मिनट हाल्नु सक्नु?
कति पनि लाग्दैन, कति पनि लाग्यो, 10 मिनट पनि लाग्यो।
10 मिनट पनि लाग्यो।
कस्तो छिटो हुँदैन ढिलो हुने, कति फास्ट हो।